Hello everyone, welcome back to our channel. आज चाहिँ म यहाँ किचनबाट स्टार्ट गरिरहेको छु भिडियो चाहिँ। आज चाहिँ हामीले बिरयानी बनाएर खाने प्लान गर्दैछौँ। हजुरहरूले धेरै जसोले कमेन्ट गर्नुभएको थियो नि त बिरयानीको मुकबाङ गर्नु भनेर। सो आज चाहिँ मैले बिरयानी बनाउँदैछु, हजुरहरूलाई पनि देखाउँछु म कसरी बनाउँछु भनेर। रेसिपी चाहिँ सुनिता दिदीको हेरेर हजुरहरूलाई कतिजनाले त थाहा नै छ, हजुरहरूले हेर्नु पनि हुन्छ होला उहाँको भिडियो चाहिँ, सुनिता राई श्रेष्ठ दिदीको भिडियो चाहिँ। म चाहिँ उहाँको बिग फ्यान है। अनि मैले चाहिँ पहिले हेरेको थिएँ कि उहाँको रेसिपी चाहिँ, अनि मैले उहाँको डेली भ्लग पनि हेर्छु। अनि उहाँले चाहिँ आज पनि बिरयानी बनाएर खाएको हाल्नुभएको थियो भिडियो। अनि त्यही भएर मलाई पनि कस्तो खान मन लागेर बिरयानी बनाउँदैछु। अनि उहाँको रेसिपी हेरेर बनाउँदैछु, कस्तो हुन्छ फर्स्ट ट्राई हो, हेरौँ अब कस्तो हुन्छ। यहाँ चाहिँ मैले यो चिकन रेडी पारिसकेको छु। यसमा चाहिँ मैले नुन र बेसार मात्रै हालेर गराएको छु। अनि यहाँ प्याज काटिसकेको छु। यहाँ चाहिँ मैले चामल भिजाएर राखेको छु। यहाँ अदुवा लसुन चाहिँ पिस्ने छ, यहाँ टमाटर चाहिँ काट्ने छ। अनि यहाँ चाहिँ ल्वाङ सुकमेल अनि दालचिनी चाहिँ बोइल गरेर राखेको छु। अनि यहाँ चाहिँ चिकन रोस्ट गराउनको लागि चाहिँ दिदीले जस्तै पहिला चाहिँ चिकन रोस्ट गराउँछु। ल, हाम्रो चाहिँ चिकन पनि रेडी भइसकेको छ। अब चाहिँ म पेस्ट बनाउँछु, यता पेस्ट बनाउँछु। पेस्ट भन्नाले अब यो मसला बनाउँछु। दिदीले चाहिँ यो प्याज चाहिँ मसलामै हाल्नुभएको थियो, मसलाको त्यो जुन पेस्ट बनाउनु भएको थियो नि त्यसमा चाहिँ हाल्नुभएको थियो। तर मैले चाहिँ छुट्टै प्याजलाई चाहिँ म भुटेर मात्र रातो बनाएर मात्र निकाल्छु, किनभने त्यसलाई माथि छुट्टै माथिबाट ढाकिदिन्छु प्याजले चाहिँ बिरयानी बनाउने बेलामा चाहिँ। म चाहिँ यहाँ मसला बनाउन लागेको छु। यहाँ चाहिँ प्याज हालेको थिएँ थोरै मैले, प्याज चाहिँ रातो भइसकेको छ। अब चाहिँ यसमै टमाटर हाल्छु। ल, टमाटर, अदुवा लसुन एकैचोटि हालिदिन्छु दिदीले जस्तै, एकैचोटि अदुवा लसुन एकैचोटि भुटिन्छ कि यो मसला चाहिँ। एकैचोटि हालेपछि आनन्द एकैचोटि भुटिन्छ। अनि हाल्छु म हल्का खुर्सानी हाल्छु, खुर्सानीको धुलो, बेसार, अब नुन हजुरहरूले कति खानुहुन्छ त्यही अनुसारको बेसार, थोरै धनियाँ र यसको धुलो। अनि मैले चाहिँ बिरयानी मसला होइन, यो मिट मसला हालिदिएको छु। बिरयानी मसला चाहिँ नहाल्ने, यो मिट मसला हालिदिन्छु। ल, यो हालेर चाहिँ म मजाले यो मसला भुट्छु पहिला। ल, हाम्रो मसला चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब चाहिँ म बिरयानी बनाउन लागेको। हेर्नु ल, मैले चाहिँ अब बिरयानीको लागि यहाँ तयार पार्दैछु। र यहाँ मैले चाहिँ हल्का घिउ लगाएँ। अनि यहाँ थोरै चामल हाल्छु फर्स्टमा चाहिँ। ल, मैले यहाँ सुरुमा चाहिँ चामल हालेँ। अब यहाँबाट चाहिँ मासु हालिदिन्छु म। फर्स्टमा चाहिँ मासु हालिदिन्छु, थोरै प्याज भुटेको राखेको प्याज। अनि यहाँ छ हाम्रो ल यो चाहिँ पेस्ट, मसलाको पेस्ट। फेरि माथिबाट चामल हालिदिन्छु। मेरो चाहिँ यो फर्स्ट टाइम हो मैले बनाएको बिरयानी चाहिँ, फर्स्ट टाइम गराउँदैछु। अब कस्तो हुन्छ अब लास्टमा पाकेपछि थाहा हुन्छ कस्तो हुन्छ त। ल ल, फेरि यहाँबाट चिकन हालिदिन्छु। हामी चाहिँ चिकन अलिक सानसानै बनाएको कि सानसानो मिठो हुन्छ भनेर, धेरै मजाले पाक्छ अनि नुन पनि मजाले पस्छ नि त, मसला नुनहरू, त्यही भएर। कस्तो हुने हो है थाहा छैन, अब हेरौँ, राम्रै भइदियो हुन्थ्यो है। ल, सबै चिकन हालिदिएँ मैले। यहाँ प्याज पनि हालिदिन्छु। ल ल, लास्टमा फेरि चामलले छेकिदिन्छु म। सबै हालेर सकिसकेँ मैले चाहिँ हल्का थोरै गाजर पनि हालिदिन्छु। ल, गाजर नि मनपर्छ कि मलाई, हल्का यो हालेको गाजरले गार्निसिङ गरिदिन्छु। ल ल, मैले चाहिँ यो दालचिनीहरू अनि ल्वाङ सुकमेलको पानी जुन उमालेर राखेको थियो त्यो पनि हालिदिइसकेको छु। अनि यहाँ यो के भन्छ यो पात पनि हालिदिइसकेको छु।
अनि अब यसलाई चाहिँ पकाउन हालिदिएँ। ल म अहिले पाकेपछि देखाउँछु हजुरहरूलाई। ल बिरयानी चाहिँ रेडी भइसकेको छ, हेर्दै खाम खाम जस्तो लाग्यो भएको छ, हेर्दा पनि मिठो होला जस्तो भएको छ। अब चाहिँ हामी खान्छौँ।
आज चाहिँ बुहारीले यो बिरयानी, चिकन बिरयानी चाहिँ बनाएको छ होइन। सबै मित्रहरूलाई, सबै साथीहरूलाई चाहिँ यो बिरयानी के कस्तो लाग्छ, हामी चाहिँ आज सासु बुहारी खाँदैछौँ होइन। अब खान सुरु गरौँ न त है।
हुन्छ।
ल
हजुरहरूले धेरै कमेन्ट गर्नुभएको थियो नि त, चिकन बिरयानी गराऊ, बिरयानी खानु खानु भनेर, त्यही भएर आज बिरयानी लिएर आएको छौँ हामीले चाहिँ। ल खान स्टार्ट गरौँ है। ल हुन्छ, ल खाऊँ, खान स्टार्ट गरौँ।
ल आज चाहिँ चिकन बिरयानीको धमाका मचाउँदै हामी सासु बुहारी फेरि पनि खाँदैछु चिकन बिरयानी। जय हो गम गम।
कस्तो भयो ट्राई गर्नु।
मिठो।
मिठो भयो।
दामी मिठो। कागती हामीले चाहिँ फर्स्टचोटि है फेरि घरमा यो बिरयानी बनाएको चाहिँ। मिठो।
मैले चाहिँ फर्स्ट टाइम बनाएको, डर लागिरहेको थियो हुन्छ कि नै भनेर, धन्न मिठो भएछ है।
तिमीले त त्यही पनि धन्न बनाउँदो रहेछ क्या, मलाई त त्यही पनि आउन्न। मिठो भएछ, साह्रै मिठो। वाउ।
यहाँ चाहिँ हाम्रो स्प्राइट नै छ है, चिसो।
खाऊ। साह्रै मिठो भएछ हौ, अस्तिको भन्दा दामी भएछ।
हुन्छ। नुन पनि ठिक्क भएछ, दामी मिठो भएछ क्या। साह्रै मिठो।
मम्मी र म चाहिँ आज खाना व्यस्त छ, ननस्टप।
सायद मिठो भएर होला क्या, दामी मिठो भएछ, त्यही भएर खानुलाई बिजी भएको नि त।
के छ?
प्याज काँक्रा नराख, खुर्सानी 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 भयो।
गाजर, गाजर प्याज भयो।
ल, मैले चिकन बिरयानी फेरि थपेँ र चिकन पनि थपेँ। साह्रो मिठो भएछ, पेट अगाइसक्यो, मुखै अगाएको छैन है क्या।
आज त हामीले कति धेरै खाने।
मलाई त थालमा भन्दा यस्तै चिजमा खाँदा पो ठिक हुने रहेछ, भातै नपोखिने रहेछ। खानै नपोख्दो रहेछ हौ।
हामीले चाहिँ आज बिरयानी केराको पातमा खानु भनेको थियौँ, केराको पातै पाएनौँ यता नजिकै।
हाम्रोतिर खासै केराको पातहरू पाउँदैन क्या, यतातिर किनभनेदेखि कसैले रोपेको हुँदैन।
घरै घर मात्र हुन्छ, कसैले धेरै रोपेकै छैन।
तिम्रो बिहेमा त जनकपुरबाट मामाको घरबाट लिएर
हजुर।
केराको पात
उहाँबाट लिएर आएँ सबै।
फेरि यता ठुलो मम्मी मामाको घरतिर त कति है अस्ति कति धेरै क्या।
हजुर।
अनि के त नि बिहेमा मण्डप राख्ने बेलामा
हजुर।
उहीँदेखि ल्याएको सबै। यहाँ त एउटै नै के हाम्रोतिर कोही ठाउँ चाहिँ भने अलिक ऊ नै छ है।
हजुर। पुग्यो हजुरलाई? मलाई पनि पुग्यो।
मिठो भयो, साह्रै मिठो भयो हो, धेरै मिठो रह्यो। आज त नि तिमी र म सल्लाह गरेर खाएको जस्तै भएछ।
हजुर।
जहिले तिमी छिटो हुन्थ्यो है, आज चाहिँ सँगसँगै भएछौँ हामी सासु बुहारी है।
हजुर। सँगै हो।
मिठो भएर हो कि मलाई टाढो भएको म तिमी सँगसँगै। साथी तिमीले याद गरेको छैन? आज चाहिँ खासै भन्नुपर्दाखेरि हामी सासु बुहारीले चाहिँ गफ नगरिकन होइन बिरयानी मिठो लाग्यो, त्यही भएर चाहिँ हामीले गम गम बिरयानी खानेतिर व्यस्त भयौँ, गफ चाहिँ भएन है। होइन?
हजुर।
कागती साह्रो मिठो। त्यति खुर्सानी पनि डल्ले खुर्सानी खानु मन लागेको थियो, नपाएर ऊ त्यहाँनिर कस्तो कुहिएको कुहिएको रहेछ।
मलाई पनि
यो खुर्सानी चाहिँ फेरि पिरो चाहिँ पिरो, अलि स्वादै नपाउने कि।
डल्ले खुर्सानी मिठो हुन्छ।
कस्तो मिठो लाग्छ कि त्यसको त हरहर बास्नै आउँछ नि त।
उता असमतिर पाउँछ क्या। ल मिठो भयो आज त है।
धेरै मिठो, साह्रै मिठो चाले खायौँ हामीले है। हजुरहरूले चाहिँ हामीलाई
मैले हजुरलाई भनेन क्या है, मैले चाहिँ सुनिता राई श्रेष्ठ दिदीको हुनुहुन्छ क्या, उहाँको भिडियो हेरेर बनाएको। हजुरले नि हेर्नुहुन्छ है भिडियो उहाँको
कस्तो राम्रो लाग्छ उहाँको भिडियो खाएको यता त्यता, साह्रै राम्रो लाग्छ, एकदम धेरै मनपर्छ हामीलाई। अनि त्यही भएर चाहिँ आज मेरो बुहारीले चाहिँ उहाँको भिडियोलाई रेसिपी हेर्दै यो चाहिँ बिरयानी कसरी बनाउने भन्ने कुरो चाहिँ मेरो बुहारीले आज त्यसरी बनायो है।
रेसिपी हेर्दै उहाँको।
तर साह्रै मिठो पनि भयो, धेरै धेरै मिठो भयो।
हामीले आज धेरै पनि खायौँ आज त है, यत्रो धेरै हालेको थियो सुरुमै।
धेरै मिठो चाले खायौँ है। यो
बनाउन पनि सजिलो, मिठो नि हुँदो रहेछ। ल, हामीले चाहिँ खाइसक्यौँ, मिठो भयो एकदमै। फर्स्टचोटि बनाउँदा पनि मिठो भयो। ल, आजको भिडियो हजुरलाई के कस्तो लाग्छ? हजुरहरूको रिक्वेस्ट गर्नुभएको, यो पनि हजुरले रिक्वेस्ट गर्नुभएको भिडियो हो। हजुरहरूलाई कस्तो लाग्छ? मन परेमा like, comment, share and subscribe गरिदिनु होला। ल, यति भन्दै आजको लागि चाहिँ bye bye,
Bye bye, done.